Hello guys, welcome to my channel. आज चाहिँ म बिहेको सुटिङ गर्नको लागि आएको छु। आज चाहिँ कसार बटार्ने दिन, खास बिहे चाहिँ भोलि हो र भोलि चाहिँ म केटापट्टिदेखि खिच्दैछु। हाम्रो यता तिमी चाहिँ को अरे?
म
बेहुलीको
काकाको छोरा।
ऊ चाहिँ बेहुलीको काकाको छोरा अरे। भन्दै भाइ, हेलो भन्दै। Hello hello, subscribe, like, comment, share भन।
यहाँ चाहिँ हाम्रो कसार बटार्ने बेला भइसकेको छ होइन। हाम्रो किरण दाई हुनुहुन्छ यहाँ। किरण दाई हेलो गरिदिनु। यहाँ सक्खर खर्याउँदै हुनुहुन्छ, सक्खर पगाल्नु भएको होइन,
कसार बटार्ने सक्खर,
कसार बटार्ने सक्खर पगाल्दै हुनुहुन्छ। यहाँ बुनिया रेडी भइसकेको छ होइन। यहाँ सबै कुरो रेडी भइसकेको छ। अहिले चाहिँ हाम्रो ठिक्क कसार बटार्ने समय भएको छ है।
एकदम काम चलिरहेको छ। यता यी आलु तास्ने आलु तासिराख्नु भएको छ। कसार बटार्नको लागि त्यहाँ रेडी हुँदैछ हाम्रो सक्खर। यता अब कसार बटार्ने कार्यक्रम सुरु हुन आँटेछ। गएको छ यहाँनिर रोटी बटार्ने रोटी बटाइराख्नु भएको छ। उतापट्टि पहेँलो लगाउने चाहिँ हाम्रो भोलिको बेहुली हो। पहेँलो लगाउने बिचमा बस्ने टिका लगाउने चाहिँ हाम्रो भोलिको बेहुली, यहाँ चाहिँ बेहुली हुनुहुन्छ। यता सबै काम गर्ने गरिराख्नु भएको छ। हामी पनि आफ्नो काम गर्दैछौँ। हामी पनि टक्कसँगले क्यामेरा, भिडियो क्यामेरा लिएर बसेका छौँ, कतिखेर कसार बटार्नुहुन्छ र टक्कसँग खिचिहाल्यौँ भनेर। यता चाहिँ यसरी आलु धमाधम तासिराख्नु भएको छ। साथीहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ हाम्रो भाइ फोटो खिच्दैछन्। यस्तोसँग मिलाइदिएको छ। ल रेडी भइसक्यो, यहाँ आउँछ भाइ। अब चाहिँ सुरसार हुन थाल्यो है। अब चाहिँ सुरसार टक्कसँगले। भाइ यता आउनु।
यो क्यामेरा बन्द गरिदियो, क्यामेरा बन्द गरिदियो।
त्यहाँ थिचिराख्नु पर्दैन, थापा बन्द गर्दा हुन्छ। त्यत्तिकै बनाइराख न।
पछाडि खमरा पनि खुम्नु पसिन्छ है फेरि। आन्टी गर्मी भयो?
अब शुभ लगान बोलाउँ। हाम्रा सब ठिक छन्, जमाईहरू पनि ठिक छन्, लगाउने केटीहरू पनि ठिक छन्, भाइहरू सबै ठिक छन्।
यता क्यामेराम्यान पनि ठिक छन्। भान्से पनि ठिक हुनुहुन्छ अरे, भान्से पनि ठिक हुनुहुन्छ।
भर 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 अर्को खेप भर।
त्यहाँ चलाइहाल्नु डर छ है, छिटो गर। लु हाल, अब चलाइहाल त जोडी। चलाऊ, चलाऊ, चलाऊ। छिटो, छिटो गर्नु दिनु हुँदैन है। हो त्यसो।
अलिकति गुड तताउनु पर्छ कि उ त्यो। अनि गुड तताउनु परेन, सेला त।
ल, यहाँ चाहिँ धमाधम कसार भुट्ने कार्यक्रम चलिरहेको छ। धमाधम कसार भुट्ने कार्यक्रम चल्दैछ। कसार भुटेको हामीले खिचिसक्यौँ। अब चाहिँ
ए, के भर्खर, ए, यो भाइ अलिक भिडियो राम्रो बनाउनुहुन्छ, दामी।
भन्नुहुन्छ?
अनि आज चाहिँ तपाईँ भिडियो यो गर्न आउनुभएको त कसार बटार्ने दिनमा, अनि खै तपाईँको साथी?
भोलि माथि उता अघि उता गएर बसिरहेको।
ए, ल हुन्छ त। अनि यहाँ रमाइलो हुँदैछ नि फेरि हाम्रो गाउँमा। आदर्श टोल नमुना युट्युब च्यानल कुन हो तपाईँको सब्सक्राइब?
निभेको होइन, निभाएको चाहिँ अरे। भाइलाई बढाउनु भनेर अर्कोतिर बटारिएछ निमा।
अहिले ल्याउन भइहाल्यो। ल्याउन, ल्याउन, ल्याएर गरिदिइहाल्छ म चाहिँ।
अहिले लाउने अरे यहीँनिर पेन्डल, शुभ विवाह लेखेको पेन्डल।
गोज्छ भनेर हो। उसैले निकालेको हो। नरो, चुप।
कस्तो राम्रो आइरहेको छ।
के चाहिँ?
मान्छे दुईजना मात्रै हुनुहुन्छ नि त। फोटो खिच्ने बेलामा यताबाट जानुहुन्छ, उताबाट आउनुहुन्छ नि, के गर्नु?
भन्नुपर्छ नि। भाइले चाहिँ फोटो खिच्दैछ। उता दिदीले चाहिँ हेर्नु हुँदैछ, भाइले कस्तो खिच्दो रहेछ भनेर।
भिडियो उताबाट हुन्छ, मेरो क्यामेरा मात्रै।
मेरो नानीको पनि खिचिदिनु त काका, राम्रो एउटा।
हेर बाबु।
ए, हेलो भनिदेऊ, हेलो भन न। क्याप्चर भइहाल्छ। तपाईँलाई भाइरल, अब तपाईँलाई भाइरल बनाइदिने। तपाईँ सेलिब्रिटी।
नयाँ नेपाली सेलिब्रिटी।
गुराँस नानी जस्तो। गुराँस नानीमा कस्तो ठुलो भइसक्यो।
गएर गाइदिउँ न।
आएको इन्कम जति चाहिँ आधी हामीलाई दिनु, किनभने भाइरल हामीले बनाएको हो भनेर।
ओके छ त, मलाई त केही चाहिँदैन।
सब हामीलाई दिनु नि।
म्यानेजर चाहिँ हामीलाई बनाउनु पर्छ भाइरल भएपछि।
पिए र म्यानेजर चाहिँ हामीलाई बनाउनु होला होइन, भाइरल भएपछि।
This is my mother. She is my mother.
She is her mother. दिदी दिदी।
इङ्ग्लिस बोल्छु नि फेरि। You guys dirty fellow.
ल ल ल।
ल छिटो।
You guys doesn't know anything else. So I'm making something else here.
यो।
भिडियो बोल्दिनँ अनि फेरि फेरि बोल्दिनँ।
अघिदेखि हाम्रो दिदीले चाहिँ यहाँ भिडियो बनाउँछु भन्दै हुन्छ, अब हेरौँ भिडियो बनाइदिउँ एकछिन होइन, कस्तो बनाउनु हुँदो रहेछ।
के भएको छ र मेरो बिहेमा त राम्रो बनाइदिनु भएको छैन। यस्तो फेरि
के भयो अरे किरण दाइ?
चाल्नु साल्नु पर्दैन, मुखतिर पाल्नु अरे।
खोइ एउटा नौरो पनि छैन, कता मोल्नु?
तातो तातै मोल्नुपर्छ।
मैले ऊ ल्याएको काम के हो त नि?
बिउरे ल्याउनु भयो, बिउरे मम्मीले बिउरे।
कसरी?
कस्तो ठाउँ नै मिलेन भाइ।
लु अब कता कता लिएर जाने त्यो?
तातो त यता उछिटिन्छ त हौ। त्यस्तो गर्दा गर्नु हुँदैन, माफ गरिदिउँ ल।
उता पनि हुन्छ नि।
होइन, एक्लै एउटै नाङ्ला मुछेर अनि थाल थालमा बाँड्दा
लु लिएर जानु लु। अब हाम्रो केले मुछ्नु?
भाँडोले डेम कि डेम हान्नुपर्छ।
म होइन नि फेरि।
सेकेन्ड गुराँस नानी।
अब होइन नाइ।
मोस्ट वान्टेड गुराँस नानी।
त्यही त, एउटै नाङ्ला मुछ्नु अनि बाँध्नु नि, अनि त्यसो गर्दा नाङ्ला एउटैले काम दिन्छ।
हातैले गर्दा नि हुन्छ, त्यस्तो साह्रो।
खोइ त, खोइ त, खोइ छोटो नाङ्ला।
तातो चाहिँ यता नफाल्नु ल दिदी।
अहिले चाहिँ कसार बाट्न सुरु भइसकेको छ। अहिले चाहिँ धमाधम कसार सहित भिडियो पनि खिचिँदैछ। यता यो भिडियो चाहिँ म गर्दैछु, यता भाइले चाहिँ भ्लग बनाउँदैछन्। भिडियो फोटो सबै।
भइहाल्छ नि। चिसो चिसो पानी ल्याइदिन्छु म। ए त्यत्रो त बजेट अलिक कम्ती छ आन्टी, सस्तो मस्तो पऱ्यो कि बजेट अलिक कम्ती हुन्छ।
भाइले पनि भरे बेहुलातिर काले हामीलाई के भन्छ भने त्यो बेहुली
First celebrity of our Nepal. चिसो होला नि आन्टी यो? यो के को लागि लड्डु बनाउनु भएको आन्टी? अब यो डल्लो बनाएर फेरि बटार्नु?
भयो, अब खाने हो।
ए सकियो। म त डोरी बाटे जस्तो बाट्नु पर्ने हो कि भनेर। कसार बाटेको भन्नुहुन्छ नि, डोरी बाटेको जस्तो बाट्ने हो कि। Second celebrity of our Nepal भनिसक्नु भएको छैन? देउरानी जेठानी पो। ए गजब रमाइलो रहेछ त अनि त्यसो भए। भरे बेलुका दाइहरूलाई नि न्यु खोज्नु, तिमीहरूले यत्रो हामी घाम त्यत्रो तातोमा गरुन्जेलसम्म कहाँ मरिस् भन्दै हान्नु। त्यसो भने बोल्नु हुँदैन। पर बनाएर सक्नु भएन र यहाँ आउनुभएको फेरि?
उता सकेर यता आइहालेको, यता राम्रो हुन्छ कि भनेर नि यता सिफ्ट गर्नुभयो।
ए।
लड्डु भएन नि आज, हुँदैन नि लड्डु।
यस्तो बेलामा के खानु मन लागिरहेछ तपाईँहरूलाई?
हामीलाई चिसो खानु मन लागेको छ, अब कोही
दाइ हुनुहुन्छ त। सिउँदोमा सिन्दुर सट्ट लाएर को दाइ हो भन्दा बेलुका फेरि घरमा बास्न होला नि।
म पागल हो भने जस्तो होला नि फेरि। अन्त।
चेन्ज गरिदिन्छु अब यो। हेयरस्टाइल चेन्ज गरिदिएँ।
सो गाइस, अहिले चाहिँ हामीले खिच्नुपर्ने कुरा खिचिसक्यौँ। अहिले चाहिँ कसार बटार्ने काम हुँदैछ। यता चाहिँ हाम्रो क्यामराम्यान भाइ क्यामेरा बोकेर बसेका छन्। हाम्रो काम सकिसक्यौँ। अब यता धमाधम मजाले गफ लडाउँदै आनन्दले कसार बटारिरहेका छन् सबैजनाले। उहाँ बाहिरदेखि मान्छे आउनुभएको छ, उहाँदेखि लाइन यता कसार भुट्ने काम पनि धमाधम चलिरहेको छ। भुट्नेले भुटेको छ, बटार्नेले बटारेको छ, हामीले खिचिसक्यौँ। अब बाँकी रहेको छ बेलुकाको हल्दी मेहेन्दी। हल्दी मेहेन्दी सुट गरिसकेपछि अनि त्यसपछि हामी चाहिँ भोलि जान्छौँ उता केटाको घरमा।
ल, खाना कस्तो लागिरहेको छ तपाईँलाई?
खाना दामी छ भाइ, कसार खाँदैछु।
दामी छ।
ए कसार आज।
यस्तो मिठो गरेर खाइरहनु भएको छ हाम्रो दाइ होइन? किरण दाइ एकदम ब्युटिफुल निकाल्नु ल दिदीलाई।
बेहुली अनि
दिदी, मेहेन्दी चाहिँ डिजाइन गर्नु कहाँबाट सिक्नुभयो तपाईँले? मेहेन्दी डिजाइन गर्नु कहाँबाट सिक्नुभएको भनेको?
ब्युटी पार्लरबाट हो क्या।
पार्लरमा पनि होइन होला, अलिक यसो हेर्दा त खत्रै देखिन्छ। आँखाले भ्याएको छैन, भित्रको डिजाइन मेरो आँखाले भ्याएको छैन। अनि भोलि बिहान चाहिँ म चस्मा लगाएर आउँछु ल दिदी। स्पेसल अघि रुने मान्छे हेर्नु नि, रुने मान्छेको अनुहार हेर्नु न।
अहिले हामी कसार ससार सब बटारेर सबै खाइसक्यो। यो अब कसार मात्रै बाँकी रहेको छ। भिडियो यहाँसम्म हेर्नुभयो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। मन परे पनि नपरे पनि।
हामीलाई जति सक्दो आशा लाग्छ तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्नुहुनेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पुरै सामानहरू थन्काउने अवस्थामा भइरहेको छ होइन। दिदी फोन बेचिदिउँ, फोन बेचिदिउँ।
हजुर फोन अब कहाँ फोन बेच्न मिल्छ?
यहाँ तपाईँको फोन रहेछ नि त यहाँ, बेचिदिन्छु नि त। ल यहाँ सामानहरू खाना खाना रेडी हुँदैछ। कान्छा भाइहरू अलिकति खाँदैछ होइन, अलिकति काम चलिरहेछ हाम्रो। अब हल्दीहरू सकिन लाग्यो। अब दाइ बाहिर एउटा क्यामेरा लिन जानुभएको छ। अब दाइ आउनु भएपछि अरू काम हुनेछ र यसै गरेर जोडिराख्नु होला तपाईँहरू सम्पूर्ण। भरे फोटो खिच्दिनँ होइन दाइ?
खिच्नै पऱ्यो त्यतिकै तिमीलाई लागेको तिमीलाई क्यामेरा बोकेपछि खिच्नु परेन।
क्यामेरा बोकेपछि खिच्नुपर्छ भन्नुहुन्छ दाइले, गज्याङ गर्नुहुन्छ अलिकति होइन।
यता यसो हाम्रो सर।
सर पनि हुनुहुन्छ। आज फेरि बेहुलापट्टिबाट जन्ती लिएर आउनको भिडियो क्लिप बनाउनको लागि हामी दुईजना क्यामेराम्यान चाहिँ हिँडिसकेको छौँ यहाँबाट होइन। किरण दाइ हेलो, अब कसरी राम्ररी पुग्नुपर्छ नि होइन, दामी बनाउनुपर्छ ल।
हेलो।
हिँडिसक्यौँ हामीले दाइले क्यामेरा बोकेर। अब कति पनि टाइम लाग्दैन हामीलाई उहाँ पुग्नको लागि, धेरै टाइम त लाग्दैन होला सायद, आशा गर्छु। हुन्छ। सो गाइज, हामी चाहिँ अहिले तिरिङ चोकदेखि उँभो लागेको छौँ होइन। अब सिरेथुम्का पुग्नु कति टाइम लाग्छ?
अब 10-15 मिनट जस्तो लाग्छ।
अब 10-15 मिनट पछाडि हामी ठ्याक्कै बेघर पुग्छौँ। हामी अहिले बाटोमा छौँ। हामी अहिले यसो यहाँबाट सोधेर हामी ठिक्क माथि लाग्दैछौँ। अब
पहाडको फेदीमा जाँदैछु।
उयो माथि पाहाड देख्नुहुँदैछ नि, त्यस्तो पाहाडको ठ्याक्कै फेदीमा जान्छौँ हामी। सो गाइज, हामी चाहिँ यहाँ बेघरमा ठ्याक्कै आइपुग्यौँ। बाइक चाहिँ हाम्रो यहाँ छ होइन। अब यहाँबाट त्यही 10 बज्छ होला यहाँबाट हिँड्नको लागि। यहाँबाट हिँडेपछि हामी ठिक्क 10 बजे यहाँबाट हिँड्छौँ। ब्यानर लाउने थोरै हाम्रो यहाँ दाइहरूले ट्राई हुँदैछ। हाम्रो बेहुला दाइ चाहिँ उता परपट्टि हुनुहुन्छ। भित्रको रेडीहरू एकदम बब्बाल रहेछ। यहाँ नानी नाचिरहेछन् होइन। दाइ हामी आइपुग्यो होइन फाइनली।
अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। टक्कसँगले हामी क्यामेरा स्यामेरा रेडी गर्दैछौँ।
क्यामेरा स्यामेरा हामी रेडी गरिरहेको छौँ यहाँनिर।
आउँदा आउँदै हाम्रो चाहिँ बाटोमा एउटा क्यामेराको एउटा समस्या देखा परेछ। यहाँनिर चाहिँ हाम्रो क्यामेरामा चाहिँ ठोकेर दाग बसेछ।
सानो यहाँनिर दाग बसेको छ यहाँनिर सानो।
अब हेरौँ, मेरो यो प्राणभन्दा प्यारो क्यामेरा। लुगा सुगा लगाएर रेडी भइसक्यो र यता पञ्चे बाजा बजाउनेहरू पनि आइसकेका छन्। यहाँ सम्पूर्ण सबैजना भेला भएर बसेका छन्। पञ्चे बाजा त्यहाँ छ। अब केही बेरमा हामी अब यहाँदेखि निस्किन आँटेको छौँ।
गाइस, हाम्रो चाहिँ दाइले यहाँको पन्जे बाजाको क्लिप बनाउँदै हुनुहुन्छ। ठिक्क यहाँ क्लिप बनाएपछि अब हाम्रो ठिक्क रेडी हुने, हाम्रो हिँड्ने बेला चाहिँ अलिक हुन हुन लाग्यो। हाम्रो यहाँ रहनुभएको सम्पूर्ण संस्थाका आन्टीहरू सबैजना रेडी हुन्छ, यहाँ दाईहरू हुनुहुन्छ। यहाँबाट हाम्रो ठिक्क हिँड्ने टाइम भयो। अब रेडी भइसकेको छ। दाइ, के भन्न चाहनुहुन्छ? हामी त अहिले एकदम
भिडियो खिच्न तयारी छौँ हामी।
एकदम रेडी छौँ होइन। यहाँनिर चाहिँ हाम्रो रेडी भइसकेको छ। उता दिदीहरू रेडी हुनुभएको छ भने यता जन्तीको टोलीहरू रेडी भइसकेका छन्। र यस्तै गरी हाम्रो भ्लगमा जोडिरहनु होला। यहाँ बाहिरपट्टि हाम्रो गाडीको पुरै ब्यानरहरू टाँस्दै रेडी गरिदिइराख्नु भएको छ दाइहरूले। यहाँनिर छ जन्ती जाने गाडी चाहिँ यो रहेको छ। हाम्रो एकदम दामी संस्कृति तरिकाले चलिरहेको छ।
गाइस, अहिले चाहिँ हामी यहाँदेखि हिँड्न आँटेको छौँ। सबै तयारी हुँदैछ। यता हाम्रो क्यामेराम्यान फोटो खिच्ने भाइ यता छन्, अब बेहुला उता। हामी चाहिँ अब यहाँ टिका सिका एकैछिन ल। ल गाइस, अहिले चाहिँ हामी हिँड्नको लागि रेडी छौँ। बेहुला रेडी भइसकेको छ। टक्कसँगले वरमाला सरमाला लगाएर बेहुलालाई रेडी बनाएको छ। भाइ फोटो धमाधम खिचिरहेछ। हल्ला देख्न सक्नुहुन्छ। ल साथीहरू, अब बाटोमा भेटिन्छ। अहिले चाहिँ हाम्रो गोडा धुने कार्यक्रम सुरु भइसकेको छ। खानपिन सबै भएर बेहुली सेउली सबै अन्माएर हाम्रो गोडा धुने कार्यक्रम अहिले सुरु भइसक्यो। अहिले चाहिँ हामी गोडा धुने कार्यक्रम रेकर्ड गर्दैछौँ। यता पञ्चे बाजा बजाइरहेका छन्, नाच्ने नाचिरहेका छन्।
हाम्रो नाचगान कार्यक्रम चलिरहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर।
के बोल्नु, तिमी बोल न।
So guys, welcome back again and again to my channel. यहाँ चाहिँ टिका लाउने पुरा काम चलिरहेको छ। यहाँ हाम्रो दिदीबहिनी आन्टीहरू यहाँ टिका लाउनको लागि बसिरहनु भएको छ र त्यसै गरी खाना खानको लागि यहाँ लाइनमा बसिरहनु भएका सम्पूर्ण हुनुहुन्छ। यहाँ रहनुभएका सम्पूर्णले यता खाना खाइरहनु भएको छ। उता बाहिरपट्टि नाचगान चलिरहेको छ भने यहाँ ज्येष्ठ नागरिक बसिरहनु भएको छ, हाम्रो ज्येष्ठ पूर्ण ज्येष्ठ नागरिकहरू। त्यसरी नै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, सबै मनोरञ्जन एवं खुलेर बात गरिरहनु भएछ होइन। खाना खाइरहनु भएको छ, कोही यता गफ गरिरहनु भएको छ, कोही यहाँ बसिरहनु भएको छ। यता हाम्रो फेरि फाल्टै चाल छ, बाहिरपट्टि फाल्टै कुरा छ, देख्न सक्नुहुन्छ। बाहिर फाल्टै कुरा छ यहाँनिर बाहिरपट्टि।
Back to our channel. यहाँ चाहिँ अहिले ट्याक्क अब सिन्दुर पोतेको काम मात्रै बाँकी रहेको छ। यहाँ हाम्रो दाइ हुनुहुन्छ, असिन पसिन भएर दाइ केही भन्न चाहनुहुन्छ?
के भन्नु, अहिले चाहिँ अब बेहुला बेहुलीहरू लुगा फेर्न गइसकेका छन्। अब कार्यक्रम पनि सकिन सकिन लागेको अवस्था छ। अब चाहिँ अहिले टक्कसँगले
फोटो खिचौँ न।
फोटो खिचौँ।
ए भइहाल्छ।
के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो
तपाईँ चाहिँ बेहुलीको को?
म बेहुली होइन, म म बेहुलीको भाइ।
बेहुला हो। बेहुलीको भाइ। ल,
उहाँ चाहिँ बेहुलीको भाइ हुनुहुन्छ।
अहिले चाहिँ हाम्रो यहाँ बेहुला दाइले चाहिँ लुगा फेरेर आइसक्नु भइसकेको छ र हाम्रो यहाँ सिन्दुर पोतेको लागि थोरै रेडी हुनुहुँदैछ, यहाँ रहनुहुन्छ। सो welcome guys, यहाँ अहिले चाहिँ नाचगानको कुरा भइरहेछ। यहाँ अहिले भर्खर चाहिँ सिन्दुर पोते सकेर यहाँ दाइले थोरै भिडियो बनाउँदै हुन्छ यहाँनिर दाइले होइन। त्यसै गरी यहाँ रमाउने सम्पूर्ण म चाहिँ यहाँ क्यामेरा बोकेर बसिरहेको छु। यहाँ क्यामेरा अहिले अलिक एकछिन फोटोको काम सकिएको छ, त्यसैले गर्दाखेरि म यहाँ एकछिन बाहिर निक्लेको छु। यहाँ हेर्नुहुन्छ यो रातो लाउने चाहिँ यहाँको के अरे बेहुलीपट्टिको लोकन्ती, आमामा एकदम ब्युटिफुल थिङ। कम दाइ कस्तो अनुभव भइरहेछ?
हजुर, अब कस्तो भने भाइ, यस्तो गर्मी छ, अब न त भोक लाग्यो न त प्यास लाग्यो न त के।
कस्तो अनुभव भइरहेछ?
अब यस्तो गर्मीमा चाहिँ अब के चाहिँ गर्ने क्या, अब हेर्नु न यस्तो हिँड्नु बरु हाफ प्यान्ट र टी सर्टमा आएको।
हाफ प्यान्ट टी सर्ट चप्पल होइन, त्यही स्पेसल हुन्छ नि त हाम्रो लागि त। ल गाइस, अब यहाँबाट बेहुली आउनु बेला भयो होइन दाइ? ल दाइ, अब हाम्रो यहाँबाट हिँड्ने बेला भयो। दाइले पनि अब बाइकमा तेल हालिदिएको छु भन्नुहुँदैछ। अब हेरौँ, दाइले पनि पर हुनुहुन्छ काममा। यहाँ दुई पर भइसक्यो खाएको, यहाँ दाइले चाहिँ अहिलेसम्म भुँडी लगाएको छैन भनेको छन्। मासुको बेसी हाम्रो चाहिँ यहाँबाट हिँड्ने बेला भएको छ होइन। ल भन्नु।
फोटो चल्दैछ होइन। अनि हाम्रो यहाँ साडी लगाएर आएको, यहाँ भाइहरू पनि कस्तो सुट बुट पनि लाउनु भएन रहेछ।
सुट बुट लगाएको कि, तर मैले खोलेको हो क्या।
त्यसो भन्नु न अनि नभन्नु नि, एक्सन अगाडि राख्नु पऱ्यो।
ल मैले खोलेको हो क्या।
मेरो बिहेमा त है फोटोसुट पनि नखिचिने, यहाँ चाहिँ फोटोसुट अरे कपी गरेर एउटा मन परेन मलाई, अब्बल मन परेन है। कस्तो देख्छ गाइस त पहेँलो साडीमा।
ए एकदम एकदम बवाल।
मेरो फेभरेट कलर हो नि फेरि।
पहेँलो पहेँलो।
रातो।
सकेछ, हामी यहाँबाट चाहिँ अब हिँड्ने बेला भएको छ। किरण त यहाँ भिडियो थोरै बनाउनु हुँदैछ। अब यहाँबाट हिँड्ने बेला भइसकेको छ होइन। तपाईँले यो मिमिस त याद राख्नै भएको होला होइन, किनभने यो मिमिस एकदम भाइरल छ होइन।
गाइस, अहिले चाहिँ हामी बेहुली भित्राइसक्यौँ। बेहुलीलाई चट्टसँग भित्राइसकेर सब कार्यक्रम सब सकेर अब चाहिँ हामी घर जानलाई रेडी भइसकेका छौँ। अलि रात पर्दै हात्ती आउँछ भनेर डरले हामी चाहिँ छिटो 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 गरेर घर आएको। बसिराख्नु भएको छ। हेलो भन्दै